हेलो हेलो नमस्ते, ज्यूलाई सम्पूर्णलाई स्वागत छ मेरो बिमलाले युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुनुहुन्छ साथीहरू? म एकदम आरामै छु। अनि आज चाहिँ अब अस्ति हाम्रो उ गरेर सक्यो नि त, के भन्छ, अस्ति उ गरेर के भन्छ, धान गोडेर सक्यो नि त। अनि त्यसपछि अब चाहिँ छैन खेतको काम, अरू अलिक पछि छ। अब भोलितिर चाहिँ मेल जान्छ, मेल जानु छुट्टै हो। अनि खेतको काम सकेर त्यो हालिदिनु के, अब पाखा काम गर्छ। अब यतिखेर चाहिँ अब पानी पऱ्यो, अनि मकै सुकिसक्यो, मकै भाज्ने एकदम हतार छ के। त्यही भएर आज चाहिँ मलाई हाम्रो मम्मीले बेलुकामा 5 बजेपछि एउटा बारी भ्याउने भनेर जिम्मा दिएको छ। अब हेरौँ के हुन्छ, भ्याउँछ कि भ्याउँदैन त साथीहरू, हेरौँ है त। मलाई अब भ्याउँछ भ्याउँदैन। यहाँनिर चाहिँ अरूले दिएको कोदोको बिउ छ, हाम्रो त्यहाँ कोदो लानु भनेर उ गर्नु थाल्यो हो। यहाँ चाहिँ ए माथि हालिदिनु है ऊ। यहाँ चाहिँ तिहार फुल्नु त कोदो बारीमा लानु भनेर ल ल गयो म। अब पहिला कुँडो खुवाउने, कुँडो खुवाएर त्यसपछि बल्ल आइज टाइगर, कुँडो खुवाउने, त्यसपछि बल्ल मकै भाज्ने ल। पानी परेको परेको कि मकै भाज्नै फुर्सद पाइन्छ, त्यो अलि बनेर बसेको थियो, त्यही भएर। यता नि तल रहेछ मकैको। एकदम घर नजिकै साथीहरू, म चाहिँ ओए चापाते मुचोस्, म चाहिँ घर नजिकै भाज्ने घर आइज देखाउँछु बारी। आज भ्याउने भ्याउने भनेको म एक्लैले। यहाँमा चिप्लो फ्यालालाला त। घरबाट 5 मिनट बाटो हो। यो त भट्टा भट्टा उडिसकेको रहेछ, यहाँ भट्टा छ ओइ च्याले पिटे खालास। त्यो चाहिँ विकास मकै हाम्रो त्यो चाहेको सुक्यो। अनि सुकेन कि यहाँ चाहिँ माथि चाहिँ सुक्यो। यही साथीहरू मैले भाँच्ने मकै। ओइ दाना म मकै भान्छ। यो मैले आफू बिहान यति मकै। माथि के आयो ढगरे छोरा तायो फेरि भैँसी उफ्रिन्छ छोट। अस्ति पनि भैँसी उफ्रेर। लागोहरू तिमीहरूलाई म उसले लगाएको कुँडो। ओके, यता फेरि बथान कराउँछ बथान साथीहरू। ओ हाम्रो काँक्रो लोकल काँक्रो कस्तो मिठो हुन्छ हौ काँक्रो। तिहार फुल्छ बिजोग पाएछ त्यहाँ। ए खोर्सो धरी भत्काइसकेको छ मुखाहरूले। ल गेस त साथीहरू, यहाँदेखि यहाँसम्म कति भारी हुन्छ होला। म त फपक गर्ने हो, किनकि अब टाढा भएको चाहिँ अब उकाल्ने हुन्थ्यो। ल चाहिँ म छ कि मकै पनि विकासी मकै हो। गेस कति भारी कति हुन्छ। अनि उखालेर चाहिँ यहाँ ट्र्याक्टर लाएर यहाँ चाहिँ कोदो छर्ने, ए कोदो लगाउने अनि तरकारी छर्ने भनेर गरेको हो। हेरौँ के हुन्छ आजसम्म के भन्छ। ओ यति भने मेरो जिम्मा हेरौँ।
हौ। ढलिङ ढलिङ के थियो ढलिङ। ओहो, मकै त यस्तो भएछ चिसोले त। हे आमा हो, छ्या लामखुट्टे कामै छैन त। कता हो मकै ढल्यो? कता कता हो? यहाँ ढलेछ। यस्तो ढलेन कि मकै बिराउने। खै त यसको त छैन त। गेडो सेडो पनि यसको नि भाँचिसकेछ। यो ढलेरै भाँचेर चाहिँ क्या हो? छैन त। भरे भरे देख्न आएन। कति अड्डाको यो डोको छ्या। त्यो हाल्नु अटाइराखेको छ। ए। अब चाहिँ भयो जस्तो, अब लगेर घर ल्याइहाल्छु। घर ल्याएर यहाँ एक बजे यहाँ फेरि जानुपर्ने नाना। फेरि अब यस्तो घाम सक्नु लाग्यो।
दुइटै भर्खर लग्यो। यो लागि यो होचो होचो भएर सजिलो हुन्छ मलाई, नत्र त तग्लो हुन्छ यो लोकल। फेरि यो विकासी चाहिँ फेरि चाँडै पाक्छ अनि राम्रो भोग हाल्छ भनेर हामीले विकासी लगाएको हो। लोकल चाहिँ हाल्न थाल्छ एकदम धेरै मल चाहिन्छ, के चाहिन्छ नि त, अलिक गाह्रो हुन्छ नि त खासै, कोही बेला राम्रो हुन्न। अनि यो विकासी फेरि चाँडै नै मुरुङ गर्दो रहेछ के, के भन्छ, चाँडै नै घुम लाग्ने। त्यसको बाजे झारीमा रहेछ। यहीँ टोक्यो टुक्क। मार्यो मलाई झारीवाला मार्यो। सबै कपडाभित्र गइसक्यो। किन? जानु नि त, म भ्याइदिन्छ। हँ? कहाँ भान त म?
होइन, बोरामा लान्छु कि मैले।
ए, हुँदैन, हिँड्नु, म भ्याइदिन्छ। हिँड्नु कि म भ्याइदिन्छ। ल हिँड्नु।
कति बाँझो उता उता सामान गर नि।
अँ, म भ्याइदिन्छु नि, ल हिँड्नु। मेरो ठेक्का नि त अब यो। कति भयो? त्यो बाटो चिप्ले। मकै भ्याउनु भने त आँट लाग्यो, पानी परेछ त्यहाँ। ओ होइन, त्यो डाँडा सेतै पऱ्यो। म छिटो भाँच्छु है। जानु पऱ्यो, पानी पर्नु लगेर। यहाँ बसिरहेको छु। भन्दै कति भयो बाहिर भए? तिन बारी भए। अनि भन यहाँ आइहाल्छु। पानी पर्छ तिन बारी। झऱ्यो अब क्या। कति भयो? सात, होइन? मकै झऱ्यो धेरै भएर। चार भयो, चार बारी। अझै छ, उता उता छ, कति हुन्छ, यता सबै भ्यायो। ए, म यता निकाल्न।
दिनु पर्ने अब।
सकिन अब त मेरो चाहिँ घरमा एकदम नजिक छ, त्यही भएर बनाइराख्ने टाइममा त म बोकेर भ्याउँछु भनेर त्यो चुचुत हालेर नबोकेको, मिलाएर फुपो मात्रै हो नरिसाउनेर त्यहाँ। अब लास्ट छ, फेरि पाएन त्यति बेला कस्तो रिस उठ्ने हो। एक्चुअली अझ भ्याउँदिनँ क्या हो, भ्याउँछ त्यति त मैले कसरी नै।
अनि भयो।
ल मकै त भ्याएछ त। ले ए भनेपछि त छफो पनि भएन जस्तो छैन त। मैले कतिचोटि बोक्यो, कतिचोटि बोकेँ क्या। ए छफो पनि भएन है साथीहरू, यहाँ यसमा यति बारीमा यति चाहिँ रहेछ ल, छप्पो पनि भएन। मैले 1 घन्टा बिहान भनेको खै कति भयो थाहै भएन। म अघि ठ्याक्कै 4, 4:30मा 4:45 बोकेको, ठ्याक्कै अहिले 5:45मा ल ठ्याक्कै भ्याएछ। मैले 1 घन्टा पुग्ने भनेको। यो मेरो बेलुकाको कामै साथीहरूलाई, अब एउटा पनि छैन होला नि। उहिले हामी यसरी मकै भाँचिसकेपछि छुटेको मकै खोज्न जान्थ्यो सानोमा, अनि खोज्न जान्थ्यो, अनि मकै ल्याउँथ्यो, ल्याएर रक्सी पारेर बेच्थ्यो। अनि त्यो पैसाले चाहिँ अनि हामी तिजमा कपडा किन्थ्यौँ कि। अर्काले बारीमा छोडेको मकै ल्यायो, सुकाएर क्या जाँड राख्थ्यो, अनि रक्सी पार्थ्यो, अनि बेचेर चाहिँ हामी चाहिँ अनि तिजको लागि कपडा किन्थ्यो कि। पहिला यस्तो दुःख गऱ्यो साथीहरू होइन, अहिले जस्तो लाग्छ। मेरो मकै भन्थ्यो उसले छोडेको, उसले त पिवासी नहुने नि त। अनि बच्चामा अनि खोज्न गयो, खोज्यो, ल्यायो, रक्सी पार्यो, बेच्यो, कपडा किन्थ्यो, दसैँमा कपडा किन्थ्यो, तिजमा किन्थ्यो, आफूलाई मन परेको ल्याएर किन्थ्यो नि त। अब उसले त थिएन पैसा, त्यस्तो गर्नु पर्थ्यो हुन त अहिले पनि छैन भने पनि क्या। बच्चामा त्यस्तो हुन्थ्यो, बच्चामा फेरि पैसा छैन भने नहुने, फेरि उस्तो के पैसा छैन भने नबुझ्ने कि, अर्को लागि त्यस्तो लाउनु मन लाग्ने साथीलाई चाहिँ अरू चाहिँ बुझ्छु नि त। ल अब म घर लगेर खनाउँछु। यति भयो, 5 भएर यति भयो ल।
खिचिहाल्ने।
मान्छे चाहिँ के? मान्छे चाहिँ
म बोके पो धेरै पक्छ।
मन करायो।
तैँले चेपेकै भएन त्यहाँ उस गऱ्यो।